आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, जेनजी प्रदर्शनपछि सत्ताबाट हट्नु परेको पीडा खेपिरहेको नेकपा एमाले पार्टीको 11औं महाधिवेशन गर्ने अन्तिम तयारी गरेको छ। प्रतिस्पर्धी दल नेपाली कांग्रेसले बल्ल बल्ल महाधिवेशनको निर्णय गर्दा एमाले अध्यक्ष केपी शर्मा ओली एक वर्ष अघि नै महाधिवेशन सम्पन्न गरेर कार्यकर्ताबाट अनुमोदित हुने आउमा हुनुहुन्छ। आज मैले एमालेमा ओली राज र महाधिवेशनलाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ एमाले स्थायी समिति सदस्य नेता राजन भट्टराई। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको पार्टीमा अहिले ओली राज छ,
पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ।
तपाईँलाई एमाले नेता भनौँ कि केपी शर्मा ओलीको कार्यकर्ता भनौँ मैले? अब
म नेकपा एमालेको कार्यकर्ता।
कार्यकर्ता। अनि ओली राज चाहिँ एक छत्रै भयो नि त, पानी नै पिउन दिनु भएन भन्छन् सबै त। यता फोटो छ ओलीको, उता फोटो छ ओलीको, ईश्वर पोखरेल पनि यसो कता कुनातिर म पनि हुँ अध्यक्ष भन्ने हुन्छ, पानी नै पिउन दिन लाग्नु भएन भन्ने छ। च्यासलतिर चर्चा, सानेपातिर चर्चा, पेरिस डाँडातिर चर्चा, त्यस्तो छ।
हाम्रो पार्टी नेकपा एमाले अत्यन्त लोकतान्त्रिक पार्टी छ। यसले आवधिक रूपमा आफ्नो महाधिवेशन गर्दै आएको छ र मलाई लाग्छ नियमित महाधिवेशन गर्ने 48 49 साल यता नियमित रूपमा समय अवधि पुगेपछि वा कतिपय बेलामा अगावै महाधिवेशन गर्ने पार्टी यही पार्टी हो। अरू पार्टीले थप्ने नगर्ने के गर्ने गर्छन्, हामी त्यो गर्दैनौँ। र हाम्रो प्रतिनिधि चयन पनि आम सदस्यहरूबाट निर्वाचनबाटै हुन्छ। सहमति नभएका ठाउँमा हामीले निर्वाचन गऱ्यौँ यसपालि पनि झन्डै 30, 32, 33 जिल्लामा। विवादित आएका ठाउँमा फेरि गर्नु भनेर भन्यौँ हामीले। जस्तो ओखलढुङ्गा र तपाईँको चाहिँ धनकुटा पनि दुवै ठाउँमा त्यहाँ हामीले को आए भन्ने कुराको होइन, त्यहाँ विवाद आयो, विवाद आइसकेपछि त्यसलाई फेरि जानुहोस् कार्यकर्ताको बिचमा सदस्यको बिचमा गएर अनुमोदित गरेर आउनुहोस् भनेर भनियो।
ओखलढुङ्गामा फरमान जारी गरिसक्नुभयो तपाईँहरूले।
बाँकी अरू ठाउँमा अब छिटपुट अब नपरेका मान्छेले अलिअलि गुनासो गरिन्छ, अब सबै ठाउँमा रहिहाल्छ। म पर्न भए भयो हुन्थ्यो, म परे भए राम्रो हुन्थ्यो, न यो पर्दा म नपर्दा राम्रो भएन भन्ने त अब त्यो भइहाल्छ। नत्र आम रूपमा अत्यन्त सौहार्दपूर्ण वातावरण सम्पन्न भएको छ,
तपाईँहरूको करिब करिब अब प्रतिनिधिहरू चयन करिब करिब सकिए,
सकिएको छ। र म तपाईँले अघि भनेको त्यसबाट आएका प्रतिनिधिले जसलाई निर्वाचित गर्छन् त्यो पार्टीको अध्यक्ष हुन्छ र त्यो पार्टीको अध्यक्ष आउने 4 वर्ष या 5 वर्षका लागि वैध हुन्छ। अब वैध फोरमबाट आएर कानुन विधि विधान अनुसार आएको लोकतान्त्रिक प्रणाली अपनाएर आएको अध्यक्षलाई अध्यक्षसित प्रतिस्पर्धा गर्न नसकेपछि अनेक खालका भाष्य खडा गर्ने कुरासित तपाईँ कहाँ चाहिँ सहमत हुन सक्नुहुन्छ?
तर तपाईँले प्रतिनिधि जो चाहिँ चयन भएर आउँदैछन् ती सबै चाहिँ ओलीका हुन् भन्ने खालको ट्यागै लगाइदिइसक्नुभयो क्या। फोटो तपाईँहरूको त्यो सञ्जाल हेऱ्यो भने ओली ओली, यता ओली, उता ओली, त्यता ओली, तल ओली, माथि ओली।
त्यो त अरूले नि
किन गर्नुभएको यो महाधिवेशन? किन गर्नु? घोषणा गर्ने भइगयो नि त।
त्यो त अरूले नि त गरे भयो नि। फोटैले हुँदा त आखिर त्यो फोटो त कुनै मतलब चाहिँ दबाब दिएर गरे त छैन, कसैलाई त्यो गर भनेर भने त होइन, मान्छेले स्वेच्छाले गरे, त्यो गर्दा मतलब चाहिँ ठिक हुन्छ भन्ने लागेर गरे, या कुनै मतलब चाहिँ हामीले निर्णय गरेर निर्देशन दिएर दबाब दिएर गराएको त होइन।
अथवा
त्यो अरूले पनि त्यस अनुसारको गर्दा हुन्छ।
ओलीलाई सर्वसम्मत अध्यक्ष बनाउन दबाब प्रेसर डालिन्छ भन्छ नि, क्रिएट गर्ने भन्छ क्या, त्यसो पो गरिएको कि फोटो मार्फत।
त्यस्तो गर्दा अस्ति अब बोलिसक्नु तपाईँलाई एउटा भनौँ, अस्ति हाम्रो लोगोको अनावरणको कार्यक्रम थियो, नयाँ लोगो बनाउनु सार्वजनिक तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ।
यसो कुनातिर म पनि थिएँ।
अब पार्टी अध्यक्षको भाषण त सुन्नुभयो तपाईँले, हामी कहाँ प्रतिस्पर्धा हुन दिइँदैन रे, यो गर्दैन रे। म भन्छु सहमतिमा जाउँ, एकताबद्ध भएर जाउँ, तर एकताबद्ध हुँदैनौँ भन्ने भने प्रतिस्पर्धा मजाले गर्न पाइन्छ, निर्वाचन हुन्छ, निर्वाचनबाट हामी अगाडि जाने हो भनेर ती घोषणा गरिदिइसक्नु भएको छ त। अब यसमा त किन समस्या हो र?
भनेपछि एमालेको अब यो महाधिवेशनमा अघिल्लोचोटि भीम रावल उठ्नु भएको थियो, अब केपी ओली सर्वसम्मत अध्यक्ष चाहिँ हुनुहुन्न, ईश्वर पोखरेलले टक्कर दिने स्थिति बनिरहेछ।
अब उहाँले अहिले त्यही भनिरहनु भएको छ, ईश्वर पोखरेल अहिलेसम्म म केपी ओलीको मतलब चाहिँ होइन, अब म हुनुपर्छ, मलाई केपी ओलीले छोड्नुपर्छ भन्नुभयो। केपी ओली छोड्ने होइन, निर्वाचन गरौँ, कार्यकर्ताले जसलाई रुचाउँछन् त्यही हौँ भनेर निर्वाचन हुँदैछ।
केपी ओली छोडेर ईश्वर पोखरेल अथवा अर्को कोही एमालेको अध्यक्ष हुने अहिले अवस्था चाहिँ छ कि छैन?
छैन अहिले सोझो छैन अहिले।
एकदम सोझो भनिदिनु न तपाईँ।
किन छैन भन्दा त्यसका केही कारणहरू।
लु भनिदिनुहोस्।
एउटा पहिलो, आज देशको राष्ट्रिय राजनीति जुन अवस्थामा पुगेको छ, यो देशको राष्ट्रिय राजनीति अत्यन्त सङ्कटपूर्ण अवस्थामा र तपाईँ हामीले लडेर ल्याएको बचाउनु पर्ने जोगाउनु पर्ने व्यवस्थामाथि नै मतलब चाहिँ प्रहार भइरहेको छ। हामीले ल्याएको संविधानमाथि प्रहार भइरहेको छ। यस्तो बेलामा एउटा लोकतान्त्रिक पार्टी, सशक्त पार्टीले लोकतन्त्र बचाउने कुरा, संविधान बचाउने कुरा र सँगसँगै आफ्नो पार्टीलाई एकताबद्ध भएर यी यावत कुराहरूलाई सही मार्गमा लिएर आउन नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने बेलामा हामी उभिएका छौँ। यस्तो बेलामा हामी विवाद होइन, हाम्रो बिचमा यस्तो जति बेला तपाईँ अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, प्रतिकूलतामा हुनुहुन्छ, प्रतिकूलतामा आन्तरिक झगडा गरिँदैन। पहिला आफ्नो प्रतिकूलतालाई अनुकूलतातर्फ लिएर आइन्छ अनि त्यसपछि आन्तरिक प्रतिस्पर्धा, आन्तरिक मतलब चाहिँ नेतृत्वका बारेमा छलफल बहस, नीतिका बारेमा बहस छलफल बढी गरिन्छ। जब यति बेला तपाईँ चाहिँ प्रतिकूलतामा हुनुहुन्छ, व्यवस्थामाथि नै प्रश्न उठेको छ, तपाईँको पार्टीमाथि प्रहार भइरहेको छ, नेतृत्वमाथि प्रहार भइरहेको छ भने त्यति बेला त एकताबद्ध प्रयास गरेर त्यसको प्रतिवाद गर्नुपर्ने ठाउँमा यति बेलै हो मौका। अब चाहिँ यति बेला मतलब चाहिँ प्रहार गरियो भने यो पार्टी नेतृत्वलाई चाहिँ हटाउन सकिन्छ भने जस्तो गरी प्रस्तुत हुने कुरा उचित होइन भन्ने
भनेपछि ईश्वर पोखरेलले बेठिक गर्नुभएको छ।
बेठिक त गर्नुभएको छ, बेठिक भयो, यो यसरी जानु हुँदैन थियो। अहिले त उहाँहरूको नेतृत्वलाई
अहिले ओलीजी एक सत्र नेता मानेर जानु पर्थ्यो अहिले।
पार्टी अध्यक्ष भइरहेको अवस्थामा उहाँमाथि र पार्टीमाथि र सिङ्गो व्यवस्थामाथि प्रहार भइरहेको बेलामा अहिले चाहिँ आन्तरिक विवाद प्रधान पक्ष होइन। अहिले चाहिँ पार्टीलाई र हाम्रो आन्दोलनलाई र हाम्रो नेतृत्वलाई जोगाउने कुरा प्रधान पक्ष हो। त्यो कुरा चाहिँ माथिको नेतृत्वदेखि तलको कार्यकर्तासम्मले बुझ्नु पर्थ्यो, तर माथिका केही नेताहरूले बुझिदिनु भएन। र तपाईँ के बुझ्नुहोस् भने जति जति तपाईँ तल जानुहुन्छ त्यति त्यति नेकपा एमालेको पङ्क्ति प्रष्ट छ कि यति बेला नेतृत्व फेर्ने कुरा उचित हुँदैन भन्ने कुरामा। अब अहिले परिणाम आएको छ, मैले यहाँ तपाईँलाई भन्दाखेरि त्यो कुरा त्यति उचित नहोला। त्यसो हुँदा अब आज 17 गते भयो, अब 12 दिनपछि त हाम्रो सबै परिणाम बाहिर आइसक्छ, त्यसो हुँदा 12 दिन कुरौँ, तर परिणाम के हो भन्ने कुरा म चाहिँ कमसेकम नजरअन्दाज गर्न सक्ने ठाउँमा पुगिसकेको छु के हाम्रो परिणाम छ।
भनेपछि ओलीलाई अघि त मैले एउटा राज, ओली राज एमालेमा भनेको थिएँ, अब मैले थपेँ, त्यसो भए त ओली त अब एमालेमा महाराज महाधिवेशनपछि
कार्यकर्ताले चुनेर, कार्यकर्ताले छानेर देशभरिबाट त्यो पनि निर्वाचित भएर आएका पार्टीको पङ्क्तिले त्यो गर्छन् भने त्यसको म चाहिँ तपाईँ नेतृत्व भइदिनुहोस् भनेर भन्दा उहाँ नेतृत्वमा पुग्ने कुरालाई किन अरू भाषा अरू मतलब चाहिँ प्रयोग गर्छौँ हामी? राजा महाराजा भन्ने कुराको त उनीहरू कसरी आउँछन्, कसरी भन्छन्, जन्मसिद्ध अधिकार लिएर आएका राजाहरूसित तुलनै हुँदैन। लोकतान्त्रिक विधि प्रणाली अपनाएर आएको नेता र नागरिकले मतलब चाहिँ चुनेर आएको नेतालाई त्यो भाष्य उचित हुँदैन।
अथवा महाराजालाई राजा दरबारिया नलगेर सबैले मान्ने राजा महाराजा भन्दा पनि त ओली महाराजा, अब एमालेमा ओली महाराजा सबैले मानेका।
धेरैले रुचाएको नेता, धेरै कार्यकर्ताले हाम्रो पार्टी पङ्क्तिले रुचाएको नेता देशभित्रैको हिसाबले भन्नुहुन्छ भने पनि अहिले पनि मलाई लाग्छ सबैभन्दा लोकप्रिय को छ भनेर भन्यो भने केपी ओली नै भन्छन् होला।
ए सत्ता छोडेर बालुवाटारबाट हिँड्नु पर्यो, तर अहिले सबैभन्दा लोकप्रिय नेता भनेको ओली नै भन्ने तपाईँको दाबी हो। यो दाबी है, दाबी।
मलाई त्यस अब दाबी भोलि पुष्टि हुन बाँकी छ, हामी निर्वाचनमा अब भोलि जाँदा के होला त्यो त्यतिखेर, तर अहिले हेर्दा म त्यस्तो देख्छु। किनभने यो केपी ओलीलाई व्यक्तिगत मन पराउने नपराउने आधार होइन। नेकपा एमाले लिएका बोकेका एजेन्डाहरू, नेकपा एमाले यो मुलुकका लागि चाहे राष्ट्रियताको सवालमा होस्, चाहे लोकतन्त्रलाई मतलब स्थापना गर्ने सङ्घर्षको सवालमा होस्, चाहे स्थापना भइसकेको लोकतन्त्रलाई संस्थागत गर्ने संविधान ल्याउने कुरा र संविधान अनुसारका कानुन लिएर आउने कुराको अगुवाई गर्ने कुरामा होस्, चाहे संविधान आयो, राजनीति परिवर्तन भयो, अब आर्थिक विकासको बाटोमा मुलुकलाई लानुपर्छ, समृद्धिको बाटोमा लानुपर्छ भनेर त्यस अनुसारको दिशा दिने कुराको अगुवाई गर्ने कुरा र त्यसलाई आफू सरकारमा हुँदा परिणाममा ल्याउने कुराको होस्, चाहे तपाईँको चाहिँ मुलुकमा सुशासनकै मामलामा पनि, भ्रष्टाचारकै अन्त्यका मामलामा पनि हामीले चालेका कदमहरू हुन्। यद्यपि ती विषयहरू सबै सफलतापूर्वक सबै पुरा भए म भन्दिनँ, तर हामी जुन दिशा पक्रिरहेका थियौँ त्यो पक्रिरहेको दिशाका हिसाबले जनताले बुझ्ने कुरा के हो त भन्दा यो नेकपा एमाले लिइरहेका राष्ट्रियताको मामलाका अडान, लोकतन्त्रका मामलाका विषय, समृद्ध नेपाल सुखी नेपालीको विषय र सुशासनको विषयमा अरू पार्टीको तुलनामा यसको राम्रो छ भन्ने कुराको महसुस 79 सालमा नै गरे हुन् उनीहरूले, 74 सालमा नै गरे हुन्। 79 साल अगाडि हाम्रो पार्टी फोडेर एकदमै मतलब चाहिँ अब एमाले दिउँसै बत्ती बालेर खोज्नुपर्छ भनिरहँदा पनि सबभन्दा लोकप्रिय पार्टी भएर आएको हो। र अहिले पनि हामीले यो देशका लागि घात हुने कुनै काम नेकपा एमाले गरेको छैन र यी सबै कामको अगुवाई केपी शर्मा ओलीले गरेको हुनाले नेकपा एमालेको नीतिमाथि उभिएर जसले नेतृत्व गरेको छ त्यो व्यक्तिलाई जनताले मन पराउँछन् भन्ने मेरो भनाइ हो।
तर तपाईँकै पार्टीका केही नेताले केपी ओलीको अनुहार देखाएर भोटै ल्याउँदैन भनेर भाषण गर्दै हिँडेका छन्।
त्यो स्वाभाविक हो, आफ्नो आफ्नो धारणा हो। उहाँहरूले त्यसलाई मतलब चाहिँ अब
भले त्यो भन्नेहरूले आफ्नो वडा जित्छन् जित्दैनन्, त्यो उहाँहरू पनि परीक्षण त हुन बाँकी होला।
त्यो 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 अर्को कुरा भयो। म त्यसरी पनि जान्न, तपाईँको भाषा मैले प्रयोग गर्दिनँ, तर म के भन्छु भने परीक्षण नभइसकेको कुरामा निष्कर्ष दिनु हुँदैन। परीक्षण भएकै छैन भने निष्कर्ष दिने कुरा गलत हुन्छ। उहाँहरू जे अब उहाँहरूलाई महाधिवेशन लागेको छ, त्यस हुनाले नेतृत्व फेर्नुपर्छ भनेको छु। मैले नेतृत्व फेर्छु भन्ने अडान राखिसकेपछि त अब केही न केही मैले तर्क त गर्दै जानु पर्यो, होइन? त्यसो हुँदा कुराका लागि कुरा गर्ने कुरा एउटा कुरा हो, तर यथार्थमा के हो भने तपाईँलाई म भनौँ, अहिले पनि ल अन्त झापा 5 नम्बरमा केपी ओली र अरू देशभरिका जोसुकै आउँदाखेरि पनि चुनाव गरौँ न, कसले जित्दो रहेछ? म त त्यसो हुनाले कामको हिसाबले, राष्ट्रिय राजनीतिमा खेलेको भूमिकाको हिसाबले, अन्तर्राष्ट्रिय राजनीतिमा खेलेको भूमिकाका हिसाबले, देशभित्रका अरू मैले अघि भनेका उल्लेख गरेका विषयका हिसाबले पनि लिडरसिप भनेको त्यत्तिकै तपाईँले चाहिँ हामीले हाम्रो चाहिँ कस्तो भयो भने लिडरसिपको बारेमा पनि हाम्रो बुझाइमा समस्या छ देशभित्रै भन्ने लाग्छ मलाई। लोकतन्त्रमा लिडरसिपको डेभलपमेन्ट भनेको त एउटा लामो इभल्भिङ प्रक्रियाबाट आउने चिज हो। यो तपाईँले चाहिँ रातारात युट्युबबाट होइन, फेसबुकमा लाइक र डिसलाइक कति आए भन्ने आधारमा लिडर बन्यो भनेर निष्कर्ष निकालिदिने, अनि एउटा खास इस्युमा मतलब चाहिँ कसैले बोल्यो र अलिकति लिड गर्यो भने अब यही हो विकल्प सारा यसैले मतलब चाहिँ एक्ज्याक्टली घन्टी बजार एक्ज्याक्टली।
अहिले त बनिरहेछ नि त। कोही लौरो टेकेर नेता भए फेसबुक मार्फत, कोही घन्टी बजाएर नेता भए फेसबुक मार्फत भइरहेका छन् त।
तर तिनको अहिले के भयो त तपाईँ तीबाट हेर्नु न। तपाईँलाई म एउटा भन्छु, 2074 सालदेखि हामी यो भोग्दै आएका छौँ। 2074 सालमा विवेकशील साझा भन्ने पार्टी गठन भयो, त्यो चाहिँ एकदम वैकल्पिक पार्टी भनेर आयो। तर 79सम्मको अर्को चुनावमा आउँदा त्यो पार्टी कति टुक्रा भयो, नाम के भयो, कहाँ ठाउँमा बिलायो, त्यो स्थिति भयो। अनि 79मा विघटिने गरेर घन्टीमा हालिदिए।
त्यो त विघटन नै गरिदिए अहिले लगेर घन्टीमा हालेर
अब 79मा आइपुग्दा नपुग्दा अर्को एउटा घन्टी स्वतन्त्र पार्टीको उदायो। अनि त्यो पार्टीका मतलब चाहिँ है ल अब यसैले गर्छ, यही हो सबै चिज भनेर मतलब चाहिँ गयो। तर अहिले नेता गएर जेलमा बस्नु परेको छ, होइन? अनि हिजो होइन हामीले
बस्नु परेको छ कि तपाईँहरू लगेर हालियो भन्छन् नि त। खाट्ने हो तपाईँहरूले लगेर, यसले अब सिद्ध्याउँछ भन्ने डरले थरर भएर एमाले काङ्ग्रेस मिलेर लगेर जेलमा हालिदियो भने सामाजिक सञ्जालमा त्यही कुरा ट्रेन्ड छ अहिले।
हिजो ठिक छ, एमाले र कङ्ग्रेसले हालेको थियो भने त अहिले त एमाले र कङ्ग्रेसको सरकार छैन नि त। रविलाई मन पराउने प्रधानमन्त्री हुनुहुन्छ उहाँले। अब अहिले प्रधानमन्त्री भएपछि होइन, प्रधानमन्त्री हुनु अघिका उहाँका अभिव्यक्ति हेर्नुभयो भने त उहाँ त एकदम ससम्मान रविजीलाई ल्याएर पद मतलब चाहिँ आफ्नो पद पनि छोडेर राख्नुहुन्छ जस्तो भाषा थियो उहाँको हिजो। आखिर उनी त जेलमै छन् त, हामीले त केही गरेका छैन। अझ उनले त थप मतलब चाहिँ जेलवास भाग्नु।
अब म तपाईँलाई लान्छु, तपाईँले ओलीलाई राज भने मैले अघि महाराजको कुरा पनि ल्याएँ। अब यसरी देवत्वकरण गरिरहँदा पार्टी चाहिँ सिकुटे हुन्छ भन्ने डर छैन तपाईँहरूलाई?
हामीले त्यस्तो गरेकै छैन। कसरी तपाईँले त्यसलाई देवत्वकरण भन्नुहुन्छ? म फेरि पनि भन्छु, कार्यकर्ताले रुचाएर नेता कोही हुन्छ, जनताले रुचाएर उसलाई निर्वाचित गरिदिन्छ भने तपाईँ त्यसमा टाउको टेकेर के गर्नुहुन्छ? टाउको फोडेर तपाईँले के ल्याउँछ?
होइन, अरूले फोडेर त हुँदैन। एमालेका कार्यकर्ताले ओलीलाई भोट हाल्यो भने अरूले फोडेर त भएन, प्रचण्डलाई टाउको दुखेर पनि भएन, माधव नेपाललाई देखेर पनि भएन, घनश्यामलाई दुखेर पनि भएन, शेरबहादुर देउबा, गगन थापा, विश्वप्रकाश अथवा अरू अरू मैले नाम लिएको कसैलाई चाहिँ टाउको दुखेर त फेरि हुन सक्ने कुरो हुँदैन।
अनि ओ एक्ज्याक्टली नेपाली जनता भएन हो, हाम्रो भनाइ नै त्यही हो। उहाँहरूले सडकमा त्यो टाउको दुखेर काम छैन।
एमालेको नेतृत्व परिवर्तन एमालेका कार्यकर्ताले मात्रै गर्न सक्छन्।
त्यसो हुनाले म के भन्छु भने हो, हामीले 65 सालमा नेतृत्व परिवर्तन गर्न खोजेका थियौँ। झलनाथ खनाल र केपी ओली हुँदा हामी केपी ओली जित्नुहोस् भन्ने थियो, हार्नुभयो, स्वीकार्यौँ नि त हामीले। 71 सालसम्म त हामी पर्खेर बस्यौँ। हाम्रो महाधिवेशन बुटवलमा भएको महाधिवेशनमा हारेपछि 71 सालसम्म त चुप लाएर बसेको हो नि त। अनि 71 सालको महाधिवेशनमा उहाँ फेरि प्रतिस्पर्धी हुनुभयो र माधव नेपाल प्रतिस्पर्धा गर्न आउनुभयो, उहाँले जित्नुभयो, माधव नेपाल हार्नुभयो। अनि आफू प्रतिस्पर्धामा आउने, परिणाम आएको कुरालाई स्वीकार्न नसक्ने कस्तो लोकतन्त्र हामी अपनाउन खोजिरहेछौँ, कस्तो भाष्य निर्माण गर्न खोजिरहेका छौँ। 71मा पनि उहाँ निर्वाचित हो, त्यसपछि आयो उहाँलाई सडकबाट हटाउन खोज्नुभयो उहाँहरूले 77मा, होइन, कारवाही गरेर म त चाहिँ पार्टीमा छैनस् भनेर कारवाही नै गरेर हटाउन खोज्नुभयो, साधारण सदस्य नै खाइदिनु भयो।
साधारण सदस्यतै खाइदिनु भयो नि कार्की ब्याङ्क्वेटबाट
त्यसो हुँदा त्यसलाई फेरि कार्यकर्ताले पुनर्स्थापित गरे, होइन है केपी ओलीले गल्ती गरेको छैन भनेर नेकपा एमालेको ठुलो पङ्क्ति, ठुला नेता जति पार्टी छोडेर गए, तर ठुलो पार्टी पङ्क्ति चाहिँ यहीँ बसेर 79मा फेरि हामीले यो पार्टीलाई पुनर्स्थापित गऱ्यौँ। अझ त्योभन्दा अगाडि 78मा हामीले महाधिवेशन गऱ्यौँ। महाधिवेशनमा सर्वसम्मत घोषणा गरिदिए भए हुन्थ्यो। त्यति बेला वास्तवमा भन्नुहुन्छ भने विपक्षीको भोट भनेको त एक किसिमले उहाँले ल्याएर अब
चुरी छिरी।
के अरे 10 मुद्दाको सहमति गराएर ल्याएका साथीहरूको हिसाबले भन्यो भने त उहाँले अब छैन यस्तो, अहिले यसो गरौँ भने भन्थ्यो, होइन त्यसो किन गर्ने, प्रतिस्पर्धा गरौँ, निर्वाचनमा जाउँ भनेर भोटिङ भयो। अब भोटिङ भयो, भीमरावल हार्नुभयो, हारेको कुरा स्वीकार्दिनँ भन्नुहुन्छ। हारेपछि केन्द्रीय कमिटीमा पनि पर्नु भएन उहाँ, केन्द्रीय कमिटीमा पनि नपरेपछि अब सल्लाहकारमा बस्नु पर्यो। हाम्रो विधानले त्यही भन्छ, तपाईँ केन्द्रीय कमिटी हार्नुभयो भने पुराना नेताहरूलाई सल्लाहकारमा बस्ने हो, अझ उमेर धेरै भएको छ भने ज्येष्ठ कम्युनिस्ट मञ्चतिर जाने हो, होइन काम गर्न सकुन्जेललाई सल्लाहकारमा बस्ने हो। अब त्यो म मान्दिनँ भनेर भन्नुभयो उहाँले। अनि तपाईँ गेममा सहभागी हुने अनि गेमबाट आएको परिणाम मतलब चाहिँ खेलेर आएको परिणाममा आफू पराजित भएपछि मान्दिनँ भने यो संसारको कसरी चल्छ योभन्दा फरक नियम। अब अहिले पनि हामी त्यही गरिरहेको, ठिक छ त, ईश्वरले जित्नुभयो भने हामीले त स्वीकार्नुपर्छ नि प्रतिनिधिले। अब ईश्वर पोखरेल प्रतिस्पर्धामा आउनुभयो केपी ओलीसँग, केपी ओलीलाई प्रति रुचाएनन्, ईश्वर पोखरेललाई रुचाए, स्वाभाविक रूपमा ल्याउन यसलाई किन नपचाउनु?
तपाईँहरू पचाउनुहुन्छ त्यो कुरा? ईश्वरलाई भोलि कार्यकर्ताले पत्याए भने तपाईँहरू ईश्वर महाराज बन्न तयार हो, बनाउन तयार हो?
मैले अघि नै भने, म भाषा तपाईँको प्रयोग लिन्न शब्द, तर म के भन्छु भने पार्टी अध्यक्षमा हामीले रुचाएको मान्छे मात्रै सधैँ छैनन्। मैले 65 सालको तपाईँलाई उदाहरण दिइसकेँ त, हाम्रो 8औं महाधिवेशन बुटवलमा, भलै त्यो बुटवलको महाधिवेशन कसरी सम्पन्न भयो, त्यो मतगणना कसरी भए भन्ने कुराका हाम्रो भित्रका तमाम अरू कुरा छन्, म त्यो पनि अहिले ल्याउन चाहन्न, किन हामीले स्वीकारेर 5 वर्ष हामी मतलब चाहिँ बाहिर बस्यौँ
100 भोट प्रोक्सी हालियो भन्ने बाजार हाल्छ।
हो। त्यसो भए हुनाले अहिले म तपाईँलाई के भन्छु भने परिणाममा के अरे सहभागी भइसकेपछि हार जित दुइटै स्वीकार्नका लागि तयार भएर बस्नुपर्छ। यो लोकतन्त्रको एकदमै आधारभूत मान्यता हो, इभन सामाजिक जीवनको मान्यता हो यो।
अब तपाईँलाई तर केपी ओली अहिले एमालेमा उहाँको एक छत्र सर्वस्वीकार्यता बढिरहँदा उहाँसँग पार्टीमा उहाँले महासचिव रहनुभएका माधव नेपाल हुनुहुन्न, पूर्व प्रधानमन्त्री, पूर्व अध्यक्ष, पार्टी अध्यक्ष झलनाथ खनाल हुनुहुन्न, वामदेव गौतम हुनुहुन्न, अशोक राई हुनुहुन्न, अहिले भर्खरै भीमरालहरू हुनुहुन्न। के हो अनि अरूलाई टिक्नै दिनुहुन्न तपाईँको पार्टी अध्यक्षले यो अरूलाई यो देश यो पार्टीमा
अनि होइन, अब उहाँहरू सुन्नु उहाँहरू हो, मैले अघि नै तपाईँलाई दोहोऱ्याएँ, त्यही कुरा त म किन दोहोऱ्याउने। उहाँहरूले अवसर खोज्नुभयो, आफूले पाउन्जेली अवसर पाउन्जेली र आफू मतलब चाहिँ रुचाएको पद पाउन्जेली बस्ने, अनि त्यो पदमा प्रतिस्पर्धाबाट अर्को आयो, आफू पराजित भइयो भने चाहिँ छोडेर हिँड्ने भएपछि त्यसो केही लाग्छ?
गलत त्यागेको पो हो कि त? गलत त्यागेको पो हो कि त?
अनि कसरी गलत ल्याउने?
तपाईँहरूले गलत त्याउनु भएको हो कि त?
गलत ल्याउने भने के हो?
टिक्नै नदिने क्या, टिक्नै नदिने, टिक्नै नदिने।
त्यो भने के? त्यो भने के? टिक्न नदिने भने के?
म नेता भन्नुहुन्थ्यो नि त माधव नेपालले, नेता मान्नु भएन तपाईँहरूले।
कुटिया के कुटिया हो होइन? तपाईँलाई चाहिँ बैठकमा सहभागी हुनुहुन्न थियो उहाँहरू, थायी कमिटीमा हुनुहुन्न थियो, सचिवालयमा हुनुहुन्न थियो। सचिव तपाईँ 8औं के अरे 10औं महाधिवेशनमा घनश्याम भूषाल महासचिवमा पराजित हुनुभयो, केन्द्रीय कमिटी जित्नुभयो। केन्द्रीय कमिटी जितेपछि उहाँलाई थायी कमिटीमा सबैभन्दा शीर्ष नेताको रूपमा चाहिँ मतलब पदासीन गराइएको थियो। थायी कमिटीभित्र 45 सदस्य थायी कमिटीमा पदाधिकारी हार्नुभयो। अनि केन्द्रीय कमिटी जितेको हुनाले भीमरावले केन्द्रीय कमिटी पनि हारे, घनश्याम भूषालले केन्द्रीय कमिटी जितेपछि ल्याएर थायी कमिटीको सबभन्दा पहिलो थायी कमिटी शीर्षस्थमा दिएको थियो।
के तपाईँहरूको शिर थाई कमिटीको शिर बनाएर राखेको,
अनि राखेन त पार्टी, थायी कमिटीको सदस्य हुँदा हुँदै पचेन नि त।
तर पचेन त उहाँलाई, पचेन।
अब उहाँको अन्तिममा गएर के भयो, उहाँको चाहिँ मकसद के मतलब चाहिँ केमा रहेछ उहाँको चाहिँ भन्दा एउटा टिकट, त्यो पनि कहाँ भन्दा रूपन्देही एकमा, जहाँ चाहिँ मतलब हाम्रो एकजना दलित ब्याकग्राउन्डको नेता जितिरहनु भएको छ। उहाँ जितिरहेको नेताले त्यहाँ टिकट म भनेर भन्दा होइन मलाई कि त्यही देऊ नभए म पार्टी छोड्छु भन्नुभयो, पार्टी छोडेर जानुभयो। त्यसको के लाग्छ तपाईँले?
भनेपछि तपाईँको भाषामा त केपी ओलीले भन्नुहुन्थ्यो ताप्लेजुङतिर नेता बनाएका बैगुनी भनेर थुप्रैको बैगुनी रहेछन् है तपाईँको पार्टीमा।
होइन, तपाईँले यो त मैले भनिरहनु, तपाईँ त एमालेको अहिले के कुन जिम्मेवारीमा हुनुहुन्छ मलाई थाहा छैन, हुनुहुन्न होला तपाईँ स्वतन्त्र पत्रकार हो, तर तपाईँले पढि त रहनु भएको होला नि त, पढिरहनु भएको छैन हो।
एमालेका बैगुनीहरू त धेरै पो रहेछन् त। म त पत्रकार हो, मेरो काम प्रश्न सोध्ने। एमाले त म पढिरहेको छु, 49 सालको महाधिवेशनदेखि म हेरिरहेको छु हरेक महाधिवेशन।
त्यो पढ्दाखेरि तपाईँले हो यो विगत 5-7 वर्षको मतलब चाहिँ एकचोटि सर म आफ्नो फ्ल्यासब्याक भन्छ नि, आफ्नो दिमागमा फ्ल्यासब्याक गर्नुहोस् त। हामीले त प्रक्रियाभन्दा बाहिर गएर त केही पनि गरेका छैनौँ। प्रक्रियाभित्र आएर बहुसङ्ख्यकले रुचाएको नेता बनाउने कुराभन्दा अर्को विधि संसारमा लोकतान्त्रिक प्रणाली र यो लोकतान्त्रिक प्रणालीभित्रको यो प्रक्रियाभन्दा अर्को विधि छ, यो विधि अपनाएन भन्ने कुरा बताइदिनु भयो भने हामी त्यसमा छलफल गर्न तयार छौँ।
अनि लोकतन्त्रका किस हिसाबले एमालेको राम्रो भूमिका देखिन्छ, म अहिले त्यहाँ तपाईँलाई लान्न। अब मलाई भन्नुहोस् त्यसो भए कति प्रतिशत मतले चाहिँ ओलीलाई अब नेता चुन्छ तपाईँकै भाषामा भन्दा?
होइन, म त अहिले यति प्रतिशत भनेर मैले तोक्दिनँ। त्यो तोक्नु आएका देशभरिबाट आएका 2300 2400 प्रतिनिधिहरूको अपमान गर्ने कुरा हुन्छ, म त्यसरी तोक्न चाहन्न। म के चाहिँ भन्न चाहन्छु भने मैले अहिले आएको परिणामलाई सरसर्ती हेर्दा म चिन्छु नि त अब धेरै कार्यकर्ताहरू, र सूचना पनि दिएको छु मैले, धेरै ठुलो सङ्ख्या नेतृत्व परिवर्तन अहिले गर्नु हुँदैन र केपी ओलीको निरन्तरता आवश्यकता छ, आवश्यक छ भन्ने पक्षमा पाउँछु म।
अब अस्ति सङ्केत पनि गर्नुभयो विधान संशोधन हुन सक्ने केपी ओलीले फेरि ईश्वर पोखरेललाई वरिष्ठ उपाध्यक्ष बनाएर तत्त भूमिकामा राखेर पार्टी सर्वसम्मत गराउने सम्भावना पनि छ तपाईँको पार्टीमा। अब मैले त्यहाँ लगेँ तपाईँलाई,
म अहिले तपाईँलाई अब त्यसको केही पनि थाहा नभएको विषयमा धेरै बोल्नु उचित हुँदैन, तर म के चाहिँ चाहन्छु भने मेरो पर्सनल भ्यू चाहिँ के हो भने यो पार्टीलाई अहिले यति बेला विवादमा लिएर नजाउँ। अप्ठ्यारो बेलामा छौँ, अप्ठ्यारो अवस्थामा पारिएको छ मुलुकलाई, व्यवस्थालाई, पार्टीलाई, नेतृत्व, त्यसमाथिको नि सबभन्दा बढी प्रहार हामीमाथि भइरहेको छ, हामीभित्रको नि हाम्रो नेतामाथि भइरहेको छ। त्यस्तो अवस्थामा हामीले आन्दोलनलाई माया गर्छौँ भने यति बेला विवाद कम गरेर र कतिपय आफ्ना मतलब चाहिँ मनका असहमतिहरूलाई पनि थाँती राखेर सिङ्गो मुलुक आन्दोलनलाई र यो व्यवस्था तपाईँ हामीले लडेर ल्याएको व्यवस्थालाई केन्द्र भागमा रहेर निर्णयमा पुगौँ भन्ने चाहन्छु।
अनि तपाईँको भनाइको अनुसार
म त्यो ईश्वर पोखरेलले नि त्यो सोच्नुहोस् भन्ने चाहन्छु, म त्यो केपी ओलीले पनि सोच्नुहोस् भन्ने चाहन्छु, म त्यो अरू तत्तका जो जो नेता हुनुहुन्छ उहाँहरूले पनि त्यस हाइटबाट त्यो अवस्था परिस्थिति अत्यन्त गम्भीर छ, यो गम्भीर परिस्थितिलाई गम्भीर ढङ्गले उहाँहरूले लिनुहोस् भन्ने मेरो अपेक्षा।
होइन, मैले अब के छ भने ईश्वर पोखरेलले अध्यक्ष उठ्छु भन्नुभएको छ, तपाईँले अस्ति विधान संशोधन गरेर उहाँको वरिष्ठ उपाध्यक्षको पदै खाइदिनु भएको छ। तपाईँहरूले हेर्नुहोस् है, पदै खाइदिनु भयो गोदावरीबाट तपाईँहरूले ईश्वर पोखरेलको, फेरि ईश्वर पोखरेलको त्यो अहिले भइराखेको बहालवाला पद कायम राखेर फेरि केपी ओली र ईश्वर पोखरेल हल बाँधेर हलबाट गोदावरीबाट हल बाँधेर निस्किने सम्भावना चाहिँ छ।
राजनीतिमा सम्भावना त सबै किसिमको हुन्छ नि, राजनीति भन्ने त त्यस्तो चिज हो होइन, यो त सम्भावना होइन।
अलिक खोलिदिनु न यो कुरा। यो कुरा यो हुने बित्तिकै त तपाईँको पार्टीमा
हामी एउटै पार्टीमा छौँ अहिले पनि। एउटा कुरा तपाईँले के ख्याल गर्नुहोस् भने नेकपा एमालेकै पार्टीमा हामी सबै छौँ, केपी ओली पनि हो, ईश्वर पोखरेल पनि हो, होइन, त्यसपछिका उपाध्यक्षहरू, त्यसपछिका पदाधिकारी, हामी सबै त्यही पार्टीमा छौँ। त्यही पार्टीमा हामी रहिरहँदा अरू फरक पार्टीसित त तपाईँले राजनीतिमा संवाद गरेर निकास निकाल्नुपर्छ भने तपाईँ कि त्यही पार्टीमा हुँदा संवाद गरेर छलफल गरेर मतलब चाहिँ निकास निकाल्नै हुँदैन, यो बजेट अब त सकियो, सबै वार्की पार हो भनेर भन्ने कुरा त रहँदैन। त्यसो हुँदा सम्भावनाका ढोका सबै छन्, खुला छन्। तर त्यसो भनेर फेरि प्रतिस्पर्धा गर्ने कुरा, प्रतिस्पर्धा गर्छु भनेर मतलब चाहिँ आएको मान्छेहरूलाई रोक्ने कुरा पनि गर्नु हुँदैन भन्ने हो मेरो।
यसले कति आकार ग्रहण चाहिँ कति गरेको छ, ईश्वरलाई समेत टिममा समावेश गरेर ओली।
त्यो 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 छलफलको विषय नै भएको छैन। मैले खालि तपाईँले प्रश्न उठाउनु भएको हुनाले राजनीतिमा तपाईँले सबै कुरा मतलब चाहिँ ढोका बन्द भयो, अब चाहिँ केही पनि छैन भन्ने ठाउँमा छैन। हामी अझ 12, 10, 11 दिन त मतलब चाहिँ उद्घाटनकै दिन बाँकी छन्, होइन, 27 गते हामी उद्घाटन गर्न गइरहेका छौँ। त्यसो हुँदा 28 गतेसम्म नोमिनेसन गरेर भोटिङ नहुन्जेलसम्मको अवस्था त सम्भावना जे पनि रहन सक्ने भयो नि।
अब तपाईँको चाहिँ अब मैले यो महाधिवेशनपछि अघि स्थायी समिति भने अब के सचिव, एमालेका सचिव भनेर सम्बोधन गर्न पाउने हो मैले तपाईँ?
अब म पहिलो तपाईँलाई के भन्छु भने हामी पार्टीका कार्यकर्ता, अहिले हामीले विश्वास गरेको नेतृत्व कमरेड केपी ओलीको अध्यक्ष हुने नेतृत्वलाई विश्वास गरेका छौँ। त्यो नेतृत्वसित बसेर जे जिम्मेवारीका लागि त बस भन्ने कुरा आउँछ, म त्यसका लागि तयार हुने मान्छे। म जिम्मेवारी योभन्दा थप लिई भन्दा पनि लिन सक्छु भन्ने विश्वास चाहिँ मलाई छ, आत्मविश्वास मेरो। लिन मका लागि योग्यता पनि पुगेको छ भन्नेमा म विश्वस्त छु, होइन।
तपाईँ त एमाले भित्रको परराष्ट्र मामिलाको ज्ञाता मानिनुहुन्छ, राजनीतिको मात्रै होइन।
त्यसो हुँदा म योग्यताका, हजुर, म योग्यताका लागि मतलब चाहिँ यति चाहिँ मेरो छैन भन्ने ठाउँमा छैन, तर मेरो जिम्मेवारी के भन्ने कुरामा मैले सार्वजनिक रूपमा
तर तै पनि त मैले तपाईँलाई अब यति एउटा न्याय पनि भन्छु नि तपाईँ गर्छु।
म थप जिम्मेवारी लिनका लागि म एक हिसाबले तयार छु।
भनेपछि सचिव, उपमहासचिव, महासचिव, उपाध्यक्ष, किनभने अध्यक्ष त ओलीलाई बनाउने हो भनिसक्नुभयो तपाईँले, होइन?
अब त्यो अहिले त्यो के भन्ने अहिले मैले अध्यक्ष हामीले विश्वास गरेको नेताले जे जिम्मेवारी सुम्पिनुहुन्छ त्यो जिम्मेवारी बोकेर हिँड्ने हामी त्यो पार्टीका सिपाही हौँ।
भनेपछि जनताले के थाहा पाउनु भने राजन भट्टराईको बढुवा चाहिँ हुँदैछ
अब त्यो पनि अहिले घोषणा नगरौँ। अब मेरो जिम्मेवारी थप लिनका लागि म तयार छु भन्ने सम्मको कुरा गर्दा उपयुक्त हुन्छ,
सचिव
होइन? त्यो त अहिले मैले भन्नै मिल्दैन, त्यो त्यसो नभनौँ।
भनौँ न अलिकता त कहिलेकाहीँ
साथीभाइहरूको बिचमा छलफल नगरिकन नटुङ्गी, साथीभाइहरूसित बसेर नटुङ्ग्याउनु पर्ने विषय तपाईँ कहाँ आएर मैले अहिले यहीँ टुङ्ग्याएर भन्ने कुरा त्यति उचित हुँदैन।
शुभचिन्तकलाई पनि कति सानो दराहत होस् के। अब म एउटा तपाईँलाई अहिले राजनीति यसो हेर्ने हो भने एमाले एकातिर, अरू एकातिर, किनभने तपाईँहरू संसद पुनर्स्थापना भनेर छाती पिटेर आइसक्नुभयो, तर अरूले विशेष गरी काङ्ग्रेसले तपाईँको यो मुद्दामा साथ दिइरहेको छैन। किन राजनीतिबाट एमाले एक्लिएको भन्ने तपाईँहरूले अनुभूति गर्नुभएको छैन?
अब सबैभन्दा मूल कुरो चाहिँ के छ भने राष्ट्रिय राजनीतिको बारेमा विश्लेषण गर्ने र त्यसलाई सही उसमा लिएर जाने कुरामा कन्टेन्टमा गएर छलफल गर्नुभयो भने उनीहरू हाम्रो बिचमा फरक पाइँदैन। जस्तो कङ्ग्रेसले निर्णय गरेको केन्द्रीय समितिकै निर्णय के हो त भन्दा 23 गते र 24 गतेको घटनापछि यो बनेको यो सरकार जुन सुशीला कार्कीको अध्यक्ष प्रधानमन्त्रीत्वमा बन्यो त्यो असंवैधानिक छ, संविधानको कुनै पनि धाराले चिन्दैन भन्ने होइन त।
बतासे
दोस्रो, त्यो असंवैधानिक तवरबाट निर्वाचित के अरे छानिएकी प्रधानमन्त्रीले अब अर्को असंवैधानिक काम जुन संसद विघटनका लागि सिफारिस गरेर संसद विघटन भएको कुरा पनि असंवैधानिक हो। दुईटा कुरा उसले क्याटेगोरिकली भनेको छ, हामीले पनि भने त्यही हो। तेस्रो, निर्वाचन कि संसद पुनर्स्थापना भन्दा निर्वाचनका लागि वातावरण छैन, त्यसो हुँदा संसद पुनर्स्थापना अबको रोड म्याप चाहिँ हामीले क्लियर भनिदियौँ। कङ्ग्रेसले के भन्यो भने निर्वाचनका लागि वातावरण छैन तर निर्वाचन हुन्छ भने हामी जान्छौँ भन्यो। फरक यति हो कङ्ग्रेस र हाम्रो बिचमा। त्यसभित्र पनि कङ्ग्रेसले थप के भन्यो भन्दा अब न्यायिक निरूपणका लागि सर्वोच्चमा विषय गएको छ, सर्वोच्चले जे फैसला गर्छ त्यसलाई मानेर जान्छौँ भन्यो। त्यो भन्नलाई हामीलाई पनि आपत्ति होइन, किनभने सर्वोच्चमा विचाराधीन विषयमा हामीले धेरै बोल्ने कुरा हुँदैन भन्नका लागि हामीलाई आपत्ति भएन। सर्वोच्चले आएको फैसला हिजो पनि हामीले मान्दै आएका हौँ, अहिले पनि मान्छौँ, त्यो हाम्रो पनि भनाइ हो। किन सर्वोच्च अदालतले दिएको फैसला कानुनी राजमा संविधानको सर्वोच्चता मान्छौँ भने त्यसो पर्यो।
केपी ओलीले सत्ता छोडेरै हिँड्नुभयो नि, हिँड्नु पर्यो
त्यसो भएको हुनाले सर्वोच्च अदालतले दिने फैसलालाई मान्छौँ, तर यी अगाडिका प्रक्रियाहरू चाहिँ असंवैधानिक हुन् भन्ने कुरामा हामी एक ठाउँमा छौँ। अब पुनर्स्थापनाले रोडम्याप चाहिँ क्लियर गर्छ भनेर जोड गरौँ न भनेर हामीले भन्यौँ। कङ्ग्रेसभित्रको सायद आन्तरिक भयो होला केही कुरा। अब राष्ट्रपतिज्यू आफैले मतलब चाहिँ घोषणा गरेको विघटन कसरी नेपाली कङ्ग्रेसले चाहिँ त्यो त्यस हिसाबले पुनर्स्थापना भन्नु भन्ने ठाउँमा गएर ऊ अलिकति
भनेपछि एमाले चाहिँ दाउनी हान्यो संसद पुनर्स्थापनाको, भने काङ्ग्रेस चाहिँ अब च्याखे च्याखे मात्रै थापिरहेछ।
दाउभन्दा पनि उसले चाहिँ बाटो क्लियर, एमाले बाटो क्लियर गरिदियो। फ्युचर रोड म्याप के हो त अब यो अहिले डिरेल भएको डेमोक्रेसी, डिरेल भएको संविधानलाई सही ट्र्याकमा लिएर आउनका लागि रोड म्याप के हो भन्ने कुरामा उसले क्लियर भनिदियो। कङ्ग्रेसले चाहिँ डिट्र्याक भएको हो, डिरेल भएको हो, संविधान पनि र व्यवस्थामाथि पनि प्रहार भएको हो, यसको करेक्सन हुनुपर्छ, तर यो चाहिँ सर्वोच्चमा विचाराधीन विषय हो, हामी नबोलिहालौँ भनेर भन्यो। फरक यति।
कि काङ्ग्रेस त शोभा दाउ हेरिरहेको छ क्या, चौका हानौँ कि छक्का हानौँ कि पन्जा दुकुवा दुवा भन्छ नि जुवा।
राजनीतिमा दाउ त सबैले हेरिहाल्छन् नि। राजनीति भनेकै तपाईँले दाउ हेरेर आफूलाई मतलब चाहिँ आफ्नो वर्चस्व कायम गर्ने कुरा त सबैले गर्छन् नि, कुनै अवस्थालाई अनुकूलतामा बनाउने।
अब तपाईँ एमाले माथि लागेको आरोप चाहिँ तपाईँहरू चुनाव भयो भने तपाईँहरूको सर्वनाक हार हुँदैछ एमालेको, त्यही भएर एमाले चाहिँ चुनावबाट भाग्यो, भाग्नलाई संसद पुनर्स्थापनाको तुरुप फ्याँकेको हो भन्छ।
हामी चुनावबाट लोकतन्त्रमा कहिले पनि भागेका छैनौँ।
हामी भाग्दैनौँ।
पक्का हो यो कुरा?
एकदम। तपाईँलाई अब दुईवटा इन्सिडेन्ट म भन्छु। एउटा, हामी 2054 साल फागुनमा पार्टी फुट्यो, 2056 को वैशाख भनेको जस्ट 14 महिनामा पार्टी आधी आधी भएर फुटेको बेलामा पनि नियमित निर्वाचनमा हामी सहभागी भएका छौँ। हामी हार्छौँ भन्ने थियो धेरैले, अब एमाले फुट्यो, सकियो, वामदेवले सबै आधी लैसके, त्यस हुनाले यो सम्भव छैन, तपाईँ आफै पनि त्यति बेला पत्रकारै हुनुहुन्थ्यो, त्यो हुन्छ भनेको थिए।
56 सालमा
तर हामी चुनावमा गयौँ र पुरानो पार्टी जस्ताको तस्तै बन्यौँ, फुटेर जानेहरू 0 सिट भए। त्यसपछि तपाईँ
भोट चाहिँ 6 लाखले आए, 0 सिट भयो।
64 सालमा तपाईँको चाहिँ माओवादीको जगजगी, हिंसा, हत्याका सारा घटना अनि हतियार उनीहरूसितै रहिरहेको अवस्थामा दबदबा थियो। यस्तो बेलामा चुनाव गर्दाखेरि हामी पराजित हुन्छौँ भन्ने हामीलाई थाहा थियो, किनभने भोट फेयर इलेक्सन मतलब चाहिँ जो हुन्छ नि, इलेक्सनका लागि दुई तिनवटा कुरा त आधारभूत कुरा हुन्। एउटा फियरलेस इन्भाइरोमेन्ट होइन, डर, कसैको धाक धम्की डरबाट उन्मुक्ति भएको समाज फ्री हुनु पर्यो। दोस्रो चाहिँ तपाईँको के भन्छ शान्तिपूर्ण हिसाबले चुनाव हुने सुनिश्चितता हुनु पर्यो। र दोस्रो चाहिँ तपाईँको कुनै लोभ लालच त्यसको प्रभावमा नपरिकन चुनाव हुने स्थिति बन्नु पर्यो। त्यस्तो अवस्थामा त्यो अवस्था नहुँदा नहुँदै पनि हामी चुनावमा गयौँ र हामी पराजित पनि भयौँ, पराजयलाई स्वीकार्यौँ पनि हामीले त्यति सिटमा खुम्चिँदाखेरि पनि। त्यसो हुँदा यी दुईवटा कुरा मात्रै छैन, तपाईँ 79मै पनि हामीलाई, मैले अघि नै भनिसकेँ, 77-78मा हाम्रो पार्टी फुटाएपछि अब एमालेलाई बत्ती बालेर खोज्नुपर्छ भनिरहँदा त्यसको ठिक एक वर्षपछि हामी चुनावमा गएका थियौँ। हामीले चुनावमा भाग लियौँ, परिणाम ल्यायौँ र सबभन्दा लोकप्रिय पार्टी भएर स्थापित भयौँ। आज पनि धेरैले अनुमान गरे भन्दा पृथक अवस्था हामीले पाइरहेका छौँ तल जनताको बिचमा जाँदा। अहिले जनताको बिचमा कोही पार्टी गएको छ भने एमाले मात्रै गएको छ। एमाले तपाईँलाई थाहा छ, हामीले यो वडा तहको कार्यक्रम गऱ्यौँ, पालिका तहको कार्यक्रम गऱ्यौँ, त्यसपछि जिल्ला तहको कार्यक्रम गऱ्यौँ, सम्पन्न गऱ्यौँ र काठमाडौँमा पनि हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यसरी हामी हाम्रो पङ्क्तिलाई मोबिलाइज, अब हामी 27 गते एक हिसाबले हुनुहुन्छ भने ऐतिहासिक उपत्यकामा अहिलेसम्म त्यत्रो जनमानस उपस्थिति नभएको किसिमको उपस्थिति
त्यो भ्याली कब्जा गर्ने एमाले, त्यस दिन एमाले मय,
एमाले मय बनाउने हामी चाहिँ उसमा छौँ र भक्तपुरको त्यो 108 रोपनीको जग्गामा हामी उतार्दैछौँ। त्यसो भएको हुनाले हामी जनताको बिचमा जानका लागि डराउनु पर्ने, पछाडि हट्नुपर्ने प्रतिकूलता, योभन्दा धेरै प्रतिकूलतामा हामी जनताको बिचमा गएका छौँ नि। अहिले हामीलाई जानलाई कुनै समस्या होइन, तर हामी के भनिरहेका छौँ भने त्यो जाने वातावरण त बन्नु पर्यो न्यूनतम। तपाईँ आज हेर्नुहोस् त, अपराधीहरू बाहिर छन्, जेलबाट भागेकाहरू, हतियार बाहिर छ, उनीहरूका प्रहरीका ड्रेसहरू खुसिएका छन्, उनीहरूको बस्ने आवासहरू सबै जलाइएका छन्, उनीहरूको थात थलोको स्थिति छैन, ड्रेसको व्यवस्था छैन। यस्तो प्रतिकूल अवस्थामा चुनाव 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 भनेर मात्रै चुनाव कसरी हुन्छ? चुनाव
त्यही भएर तपाईँले संसद पुनर्स्थापना भनिरहनु भएको छ। संसद पुनर्स्थापना भयो भने चाहिँ समस्या समाधान हुन्छ।
अहिले चाहिँ हामी के चाहन्छौँ भने यो सबै जुन भत्काइएको छ, संविधानका धाराहरू उल्लङ्घन भएका छन्, व्यवस्थामाथि प्रहार भएको कुरालाई संसद पुनर्स्थापना गरौँ।
के हो एमालेको यो यसमा चाहिँ नि तर्क?
र अहिले तपाईँले हामीले छलफल गरेका थियौँ इन्फर्मली, संविधान संशोधनका विषयहरू छन्। अब राष्ट्रिय रूपमा एक खालको सहमतिको सरकार बनाउँ सर्वपक्षीय, त्यहाँ संसदमा भएका मात्रै चाहिँदैन, त्यहाँ पनि संसदको सदस्य मात्रै मन्त्री हुने भन्ने व्यवस्थालाई पनि हामी परिवर्तन गर्न सक्छ संसदले। अनि संसदले बाहिर रहेको जुन भावना 23 गते बिहान युवाहरूले उठाएको, नवयुवाहरूले उठाएको, म 23 गते दिउँसोदेखिको कुरालाई म त्यो गर्दिनँ।
अघि मैले प्रदर्शन भने
23 गते बिहानको शान्तिपूर्ण प्रदर्शनबाट उठेका आवाजहरूलाई हामीले सुन्नुपर्छ। ती उनीहरूले जे विषय उठाएर त्यो आन्दोलनमा सडकमा आएका थिए, विशेष गरी भ्रष्टाचारको अन्त्य होस्, सुशासनको प्रत्याभूति होस्, रोकिएको सामाजिक सञ्जाल खुल्योस् भन्ने उनीहरूले तीनवटा मूलत मुद्दा राखेर सडकमा त्यो नवयुवाहरू आएको विषयलाई पनि ध्यानमा राखेर संसदभित्र हामीले एउटा सर्वपक्षीय सरकार बनाउने वातावरण बनाउँ। त्यो सरकारले छोटो समयमा मतलब चाहिँ संविधान संशोधनको बाटो अँगालोस् र सबैलाई सहमतिमा लिएर संविधानका खास खास मुद्दाहरूलाई संशोधन गरोस्, अनि त्यसपछि निर्वाचनमा जाउँ। निर्वाचनका लागि 84 नै पुग्नुपर्छ भन्ने छैन, 84 मङ्सिरै पुग्नुपर्छ भन्ने छैन, अर्ली इलेक्सन गर्न सकिन्छ।
यसरी डिट्र्याक भएको संविधान र व्यवस्था र सारा चिजलाई सही ट्र्याकमा ल्याएर एउटा राष्ट्रिय सहमति कायम गरेर लोकतन्त्रलाई अझ बलियो र दरिलो है, लोकतन्त्रलाई जति प्रहार हुँदा पनि यो चाहिँ परास्त हुन सकिँदैन भनेर।
त्यसका लागि त तपाईँहरूले सुशीला कार्कीको प्रधानमन्त्रीत्व स्वीकार्नुपर्ने हुन्छ नि त, एमाले स्वीकार्न तयार छ
होइन, सुशीला कार्कीको प्रधानमन्त्री व्यक्तिगत कुराको हाम्रो व्यक्ति के हो भन्ने कुराको समस्या होइन नि। हाम्रो त सुशीला कार्की आउने बाटो जुन थियो त्यो बाटो चाहिँ संवैधानिक भएन, कानुनी भएन। हामीले तय गरेको, हामीले बनाएको संविधानको कुन चाहिँ धाराले सुशीला कार्कीलाई प्रधानमन्त्री चिन्छ?
भने
76(1) ले पनि चिन्दैन, 76(2) ले पनि चिन्दैन, 76(3) ले पनि चिन्दैन, 76(5) ले पनि चिन्दैन उहाँलाई। अनि संविधान के अरे संसदभन्दा बाहिरबाट बन्नु हुँदैन प्रधानमन्त्री भन्ने स्पष्ट व्यवस्था हुँदाहुँदै बाहिरको मान्छेले ल्याएर प्रधानमन्त्री बनाएको छौँ, नम्बर 1। अर्को हाम्रो चाहिँ पूर्व प्रधान न्यायाधीशहरू चाहिँ एउटा खालि राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष मात्रै बन्न सक्ने, बाँकी अरू बन्न पाइँदैन भनेको छ, त्यो पनि उहाँ बन्नुभएको छ। ती कुराहरू संविधानका उल्लङ्घन भएको छ।
पछि एमाले संसद पुनर्स्थापना गरेपछि सुशीलालाई बाइकट गर्ने हो कि स्वीकार गर्ने हो त?
होइन, त्यो त त्यति बेला हामी मात्रै निर्णायक हुँदैनौँ नि, एमाले मात्रै निर्णायक हुँदैन। त्यति बेला त एमाले एउटा मतलब चाहिँ पक्ष हो, कङ्ग्रेस हुन्छ, त्यहाँ अरू पार्टीहरू हुन्छन्। त्यहाँ मैले अघि भनिहालेँ 23 गते बिहान शान्तिपूर्ण हिसाबले सडकमा आएको पङ्क्तिका आवाज पनि सुनिनुपर्छ, उनीहरूको पनि भावना बुझ्नुपर्छ। यी सबै पक्षलाई ध्यानमा राखेर निर्णयमा पुग्नुपर्छ। यसमा मेरै गोरुको 12 टक्क
भनेपछि संसद पुनर्स्थापना भइदियो भने सुशीला कार्कीले अनुमोदित हुने अवसर पनि पाउनुहुने रहेछ।
पाउनुहुन्छ। उहाँ एकदम संवैधानिक हिसाबले उहाँ चाहिँ त्यो संविधानका ती धाराहरू निलम्बन गरेर उहाँलाई प्रधानमन्त्री गर्ने बाटो खोलिदिन्छ संसदले, के अरे संसदले।
भनेपछि सुशीलाको त उद्धार पो गर्न लागेको रहेछ त एमाले।
होइन, त्यो पनि हुनसक्छ। त्यसमा सहमति भयो भने किन नगर्नु? व्यक्तिगत रूपमा उहाँप्रति हाम्रो किन दुराग्रह राख्ने? तर हामी संविधान
तर राजनीतिमा सुशीला र एमालेको अहिले आम्ने सामने वार पार छ।
त्यो त विषयका कारणले भएको हो नि। विषय के भयो त भन्दा उहाँ संविधानमा
तपाईँको पार्टी अध्यक्षको अनुहारै हेर्न मन लाग्दैन भन्नुभएको छ उहाँले सार्वजनिक रूपमा।
त्यो उहाँको अत्यन्त मतलब चाहिँ अशोभनीय भनाइ हो। म त्यसमा अहिले जान चाहन्न। म तपाईँलाई के भन्न चाहन्छु भने उहाँले संविधानमाथि टेक्ने कुरामा रहेका कमजोरीहरू सच्याउँ भन्ने कुरासित असहमति हो। उहाँ जे गरिरहेको छु त्यो ठिक गरिरहेको छु भन्नुभएको छ, हामी संविधानको धाराले तपाईँलाई त्यो गर्ने अनुमति दिँदैन भन्दैछौँ। हाम्रो फरक त त्यहाँ हो नि।
तर तपाईँको पार्टी अध्यक्षलाई यति भनिरहनु भएको छ, पार्टी अध्यक्षलाई यो उपत्यका छोडेर खबरदार, चार भन्ज्याङ काट्ने होइन भनिएको छ।
हो, त्यहाँ पनि अर्को कन्ट्राडिक्सन छ। उहाँहरू चुनाव चुनाव भन्नुहुन्छ, त्यसको सबभन्दा ठुलो पार्टी अहिले त 79को इलेक्सनबाट आएको म्यान्डेटमा त हामी नै हौँ नि, यहाँभन्दा अर्को म्यान्डेट ल्याएर कसैले हामीलाई विस्थापित गरिसकेका त छैन। सबभन्दा लोकप्रिय पार्टीको हिसाबले सबभन्दा लोकप्रिय पार्टी त्यसरी सडकबाट सुन्नु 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 आपराधिक गतिविधि गरेर आपराधिक क्रियाकलापबाट तपाईँले आफूलाई मतलब चाहिँ यो त के जङ्गली राज हो?
विस्थापित त भइसक्नुभयो तपाईँहरू, सत्ता छोडेर हिँडेपछि विस्थापित हुनु भएन राजनीतिबाट, किनाराकृत।
जङ्गली अवस्थामा छौँ हामी, युगमा छौँ हामी। त हामी त एकदम सभ्य लोकतान्त्रिक प्रणाली अपनाइरहेको अवस्थामा छौँ। त्यस्तो बेलामा कुनै घटना घटेर त्यही घटना नै सधैँका लागि सर्वथा भनेर भन्न मिल्छ? नागरिकले हिजो म शान्तिपूर्ण मतलब चाहिँ वातावरणमा निर्वाचन गरेर आफूले रोजेको मतलब चाहिँ दल
म तपाईँलाई आज एउटा कुरामा लाँदैछु कि यो के जोड्दैछु भने दुनियाँले के भनिरहेछन् भने जेनजी प्रदर्शन गरेका थिए जेनजीले, त्यसलाई जेनजी आन्दोलन, जेनजी विद्रोह, जेनजी विप्लव, सत्तापलट भनिरहेछन्। तर एमालेहरू को हो, को जेनजी, को जेनजी भनेर भएको यो किन त्यो उहाँहरू तपाईँले
होइन। त्यो आन्दोलनको बारेमा पनि तपाईँलाई म प्रश्न पारिदिउँ। पहिलो हामीले के भनेका छौँ, हाम्रो केन्द्रीय कमिटीको फैसला हो यो, म मेरो व्यक्तिगत पनि होइन, मेरो हाम्रो जुन असोज 29, 30, 31 गते बसेको केन्द्रीय कमिटीको बैठकले गरेको निर्णय के हो त भन्दा जेनजीहरूले बिहान 9 बजे शान्तिपूर्ण ढङ्गले गर्छौँ भनेर अनुमति लिएर माइतीघरमा जम्मा भएर बानेश्वरसम्म नारा लगाउँदै शान्तिपूर्ण हिसाबले आएको कुराप्रति हाम्रो विमति होइन, त्यो होइन।
त्यो होइन, त्यसमा चाहिँ त्यो सम्मानै हो त्यसप्रति, तपाईँहरूमाथि अपमान गर्नुभयो भन्ने गम्भीर आरोप छ एमालेमाथि।
त्यसमा हाम्रो उनीहरूले त्यसप्रति त्यो त एकदमै होइन, हामीले त्यो गर्दै गर्दैनौँ। र उनीहरू नवयुवाहरू, आजका नवयुवाहरू सामान्यतया सामाजिक इस्युमा चासो नराख्ने, आफ्ना व्यक्तिगत स्वार्थमा रुमलिने, रमाइलोमा मतलब चाहिँ हिँड्ने त्यो पङ्क्ति, त्यो चाहिँ अझ सामाजिक इस्युमा चासो राखेर सडकमा आएर भ्रष्टाचार अन्त्य होस्, सुशासनको प्रत्याभूति होस् यो मुलुकमा भनेर नारा लाउने कुरालाई नेगेटिभ लिनुपर्ने कुनै कारण छैन, हामी लिँदैनौँ, त्यसको हामी सम्मान गर्छौँ। त्यो पङ्क्ति त्यसरी जागरुक हुने कुरा स्वागत योग्य कुरा हो, हामीले यो भनेका छौँ। त्यसपछि त्यो आन्दोलनलाई हाइज्याक गरेर, विशेष गरी त्यसको नेतृत्वलाई हाइज्याक गरेर 12-1 बजेपछि उनीहरूले त अब हाम्रो आन्दोलन सकियो फर्कौँ भनेर भनिसकेका थिए, घोषणा गरिसकेका थिए। तर त्यहाँभित्र जुन घुसपैठ गरेर त्यसलाई उपद्रवमा लिएर गइयो त्यस यता 24 गतेसम्म, त्योसित हाम्रो असहमति हो। त्यसको चाहिँ सत्य तथ्य छानबिन गरौँ।
त्यसका लागि छानबिन आयोग बनाउँ भनेर त त्यही दिन बसेको बेलुका मेरो अध्यक्षको त्यति बेला तत्कालीन प्रधानमन्त्रीको क्याबिनेटले निर्णय गरेको छ नि, छानबिन आयोग बनाउने निर्णय त त्यति बेला गरेको थियो नि। त्यसो भएको हुनाले हामी त त्यस यताका सबै अपराधिक गतिविधिको सत्य तथ्य बाहिर ल्याउनुपर्छ र यो भोलि दोहोरिन नदिनका लागि राज्यले सुनि यो राज्य
तर त जो गोलीकाण्डको दोष चाहिँ तपाईँको पार्टी अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्छ भनेर प्रचण्डदेखि लिएर दुनियाँ राजनीतिक पार्टीहरूले भनिरहेछन्।
बजारमा भन्ने कुरा र कानुनी रूपले छानबिन गरेर अध्यक्षले त टेलिभिजनमै आएर भन्नुभयो त, इन्टरभ्यूमै भन्नुभयो सार्वजनिक रूपमा, म त्यसमा संलग्न छैन, तर छानबिन निष्पक्ष भरपर्दो किसिमको छानबिन गर्दा म दोषी देखिछु भने पनि म सजाय भोग्न तयार छु भनेर त भन्नुभएको छ त अस्ति। त्यसो हुनाले हामी त त्यसको सत्य तथ्यमा उभिएर छानबिन गरौँ न। अहिलेको आयोग पूर्वाग्रही छ, विशेष गरी आयोगको प्रमुख हामी मान्दैनौँ, किनभने आयोगको प्रमुखले पहिले नै फैसला गरिसक्नु भएको छ त्यो यो विषयमा।
त्यसको प्रतिवेदनप्रति तपाईँहरू छैन
त्यसो हुँदा उहाँ पूर्वाग्रही ढङ्गको फैसला गर्ने व्यक्तिलाई ल्याएर निष्पक्ष आयोग बन्यो अनि त्यसको फैसला मान भन्दा हामी मान्न सक्दैनौँ। हामी
भनेपछि त्यो प्रतिवेदन आएपछि तपाईँहरूसँग, सरकारसँग, आयोगसँग तपाईँहरूको कन्फ्रन्टेसन सुरु हुन्छ।
उहाँले आफ्नो पुरानै मतलब चाहिँ 23-24 जे अभिव्यक्ति दिनुभएको छ त्यही मतलब चाहिँ पूर्वाग्रह किसिमको गतिविधिमा उहाँ संलग्न हुनुभयो भने कसरी मान्न सक्छौँ हामी?
कपी गरेर राख्नु भएको छ उहाँको अभिव्यक्ति तपाईँहरूले सामाजिक सञ्जालमा लेखिएका कुराहरू।
हामी कसरी किन नराख्ने? त्यो त अकाट्य छ नि, त्यसमा त समस्या भएन।
भनेपछि त चुनाव अगाडि मुलुक थप मुठभेड हुने खतरा पनि छ।
मुठभेडमा त हामी लाँदैनौँ मुलुकलाई, हामी अब मुठभेड यो मुलुकले थेग्न सक्दैन भनेर त्यही भएर त हामी संसद पुनर्स्थापना गरौँ, संसदबाट निकास दिउँ। हेर्नुहोस् मुलुकले धेरै दुःख पाएको छ, हामीले भनेका छौँ।
तपाईँको पार्टी अध्यक्षलाई उपत्यका छाड्न नछाड्नु भने
त्यो त उहाँहरूले अत्यन्त गैरकानुनी हिसाबले गलत काम गरिरहनु भएको छ। यो देशको सबभन्दा ठुलो पार्टीको ठुलो नेतालाई स्थान हद तोकेर अनि त्यसपछि चुनाव हुनुपर्छ, चुनावमा आऊ के भनेको थियो, त्यो असम्भव चाहँदैन।
भनेपछि सरकार चुनाव गर्न चाहँदैन यसको अर्थ।
सरकार चुनाव गर्ने बाटोमा थियो भने त त्यस्तो काम गर्दै गर्दैन थियो नि। त्यो तहको इम्याचुर निर्णय गर्छ सरकारले। नेता जुन दलको नेता हो यो जुन त्यो त्यसका लागि सरकार तयारै छैन।
भनेपछि चुनाव भनेको उसको देखाउने बाटो सत्ता लम्ब्याउने दाउ मात्रै हो सरकारको।
ऊ चुनाव गराउने गरी चुनाव गराउने बाटोमा जाँदै जाँदा गएको छैन। प्रधानमन्त्री स्वयं तपाईँले अहिले भन्नुभयो तिनवटा नेताको मुख हेर्न चाहन्न, अनि तिनै नेता सभापति छन्, तिनै सबभन्दा जनमतले पत्याएका पार्टी छन्, अर्को जनमतले आएर त्यसलाई विस्थापित गरिसकेको छैन, अर्को निर्वाचन हुनु पर्यो नि त तिनीहरूलाई विस्थापित गर्नु त भइसकेका छैनन्। अनि तिनै पार्टीका नेता म चाहिँ मुख हेर्दिनँ भन्ने प्रधानमन्त्री, अनि त्यसपछि स्थान हद तोक्ने नेताहरूलाई, अनि त्यस्तो अवस्थामा निर्वाचन कसरी निर्वाचन हुन्छ? अघि मैले अरू कुरा त तपाईँलाई भनिहालेँ।
यो एमालेलाई चाहिँ किन जनताले पत्याउने हो? मैले तपाईँलाई तपाईँहरूसँग चाहिँ यत्रो चाहिँ हुँदाखेरि पनि एकदम दम्म छ क्या, हामी बाहेक कोही छैन, को छ यहाँ हामी बाहेक, एमाले बाहेक को छ?
एमालेलाई धेरै हिसाबले जनताले पत्याउनु छ। दम्ब होइन, हाम्रो
आऊ,
दम्ब होइन, हाम्रो चाहिँ यथार्थ कुरा हामीले बताएका हौँ, हाम्रो मुखबाट बताइन्छ कहिलेकाहीँ। त्यो त हामीले 79को निर्वाचनपछि नै भन्न पाउँदैनौँ।
के हो त एमालेको त्यस्तो तेजस्वी चेहरा के हो जनताले पत्याउनु पर्ने?
होइन, हामीले 79को निर्वाचनमा पाएको मतको हिसाबले पनि हामी सबभन्दा ठुलो हौँ भन्न नपाउनु, त्यो हामीले गराएको चुनाव पनि थिएन। कङ्ग्रेसको सभापति हुनुहुन्थ्यो चुनाव गराउँदा प्रधानमन्त्री, अनि हामी सरकारमा पनि थिएनौँ, तर जनताले हामीलाई सबभन्दा धेरै मत दिए त, अनि मत दिए हामी ठुलो हौँ, जनताले हामीलाई रुचाएका छन्, हामीले भन्न नपाउँ।
त तपाईँहरू सत्ता भएकै बेला मुलुक त जल्यो नि त,
होइन, मुलुक जल्नका लागि त डिजाइन विभिन्न किसिमका भए। यो हामी सत्तामा भएका कारणले मुलुक जल्नु के अरे, सुन्नुहोस् न, त्यसको के हुन्छ भने खास मतलब चाहिँ घटना विशेष, जस्तो तपाईँलाई 1992मा लस एन्जलसमा एउटा ठुलो रायट भयो, जर्ज डब्लु बुस राष्ट्रपति थिए, ठुलो रायट भयो, ठुलो मान्छे सडकमा आए।
ठेक्न सक्नु भएन नि त तपाईँहरूले।
तपाईँको चाहिँ बर्मिङमा बेलायतको केही साल अगाडि ठुलो रायट भयो, धेरै मान्छे सडकमा आएर उपद्रव गरे। यस्तो उपद्रव बेला बेला देखिन्छ समाजमा, आउँछ। अब तपाईँ अराजकहरू मतलब चाहिँ त्यस्तो देखिन्छ।
तर एमालेका कारण भएको होइन स्वीकार्न चाहिँ तपाईँहरू तयार हुनुहुन्न।
होइन, एमालेको कारण, एमाले के गरेको छ र एमालेको कारण हुनु पर्यो भने क्या, मैले एमाले यो मुलुकलाई अहित हुने जानी जानी कुन चाहिँ काम गरेको छ, राष्ट्रियताको कुरामा भन्नुहोस्, लोकतन्त्रका मामलामा भन्नुहोस्, हामीले मतलब चाहिँ आर्थिक विकासको मामलामा भन्नुहोस्, सुशासनकै मामलामा अरू भलै हामीले जति अपेक्षा थियो जनताको त्यो सबै पुरा गर्न सकेनौँ होला, हामी स्वीकार्छौँ त्यो, तर हामीले प्रयास त्योतर्फ उन्मुख गराउनुमा अरू दलकाले गरेका काम र हामीले गरेका काम तुलना गरौँ न, अरू दलले गरेको एउटा सूची राखौँ, विगत 30-35 वर्षमा उनीहरू सरकारमा हुँदा गरेका काम, अनि हाम्रो सूची राखौँ। हामी त्यसमा कुनै कुरामा पछाडि पर्नु परेछ भने हामी स्वीकारौँला, होइन भने त तुलनात्मक हिसाबले अरूभन्दा हामीले राम्रो गरेका छौँ। त्यो राम्रो गरेको कुरा भलै हाम्रो कमजोरी के हो भने हामीले धेरै जनतालाई स्थापित गराउन सकेका छैनौँ, कन्भिन्स गर्न सकेका छैनौँ, रहेनछौँ। हो, त्यो चाहिँ हाम्रो कमजोरी हो। त्यो कमजोरी हामीले स्वीकार्नुपर्छ र हामी फेरि जनताको बिचमा त्यसको समाधान भने हामी फेरि जनताको बिचमा जाने हो, जनतालाई गएर फेरि हामी बुझाउन कोसिस गर्ने हो, त्यो हामी गरिरहेका छौँ।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि।
धन्यवाद तपाईँलाई।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि धन्यवाद। आज तपाईँहरूले एमाले महाधिवेशन र एमालेको आन्तरिक जीवनसँग जोडिएको एउटा वार्ता सुन्नुभयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हस्, नमस्कार।
नमस्ते। ठिक छ।